गुड मर्निङ साथीहरू, म कालकामा आइपुगिसकेँ है। अब मेरो सेकेन्ड डे यात्रा हुन्छ। यहाँबाट अब म ट्याक्सीमा जान्छु। अहिले म यो गाडीमा आएको, हाउडा कालका एक्सप्रेसमा आएको थिएँ है। यो नयाँ दिल्लीबाट आउँछ, यो पुरानो दिल्लीबाट आउँछ। पुरानो दिल्लीवाला पुरानो दिल्ली नै छ है। ल म अब अगाडि जान्छु है। अब हामी फेरि पाहाडको यात्रा गर्ने। यहाँनिर जाडो रहेछ, यो कराउँदैछ चराहरू, त्यहाँ सानो सुचु पुरा चराको हल्ला छ। यो यसलाई के भन्छ, रुप्पीको हल्ला छ यसमा। स्टेसन म जाँदैछु बिस्तारै बिस्तारै, मजाले सुतियो। चिया पिउनुपर्छ होला हौ यहाँनिर। चियावाला दोकान पनि छैन। चेन्ज गरौँ। अब चाहिँ यहाँबाट ट्याक्सीमा जाने हो। त हाम्रो साथीहरू पनि आएको छ अरे, साथीहरूसित जानुपर्छ। होटेलमा कहाँनिर छ। ल अहिले ट्याक्सीमा भेटौँ है। यो सानोवाला ट्रेनमा तपाईँहरू शिमला जानु सक्नुहुन्छ है। यो 5 नम्बर प्लेटफर्म र 6 नम्बर प्लेटफर्ममा लाग्छ है। यात्रीहरू चढ्दैछ है। र म चाहिँ अब चिया पिउनु लागिरहेको छु। मेरो चियाको प्याला पनि यहीँनिर छ। ल साथीहरू, म धोएर रेडी भएर अब बाहिर निक्लिँदैछु ट्याक्सीको लागि। स्टेसन यस्तो छ, मुखहरू धोएँ मजाले हो, खानाहरू खानुपर्छ, अब ब्रेकफास्ट खानुपर्छ र साथीहरूलाई पनि भेट्नुपर्ने छ हो। साथीहरूलाई भेटेर चाहिँ हामी फेरि शिमलाको तर्फ हामी अगाडि बढ्छौँ। यो चाहिँ छ कालका स्टेसनको बाहिरको हिस्सा है। अब हामी ट्याक्सी स्ट्यान्ड यहाँबाट यस्तो जाने हो, यहाँबाट सट्टै जाने हो। अहिले चाहिँ पर छ अरे, हाम्रो साथीहरू यतापट्टि होटलमा गएको छ अरे, म त्यहाँनिर जान्छु। यति ठुलो छ, हाम्रो नेसनल फ्ल्याग छ यहाँनिर, यस्तो छ। म चाहिँ जाँदैछु साथीहरू। हाम्रो ग्रुप चाहिँ अस्कर होटल भन्ने जग्गामा छ अरे, पर छ होला सायद। म चाहिँ ट्याक्सी गर्दिनँ, हिँडेर जाँदैछु। वकिङ हो, वकिङ पनि हुन्छ भनेर। सायद परको होटल होला। हिजो चाहिँ घरबाट हिँड्दाखेरि के भयो भन्दा नि साथीहरू, एकदम अब क्या गाडी मैले सिट भनेको थिएँ पहिलाको दिन नै, र अब त्यस्तै हुन्छ होइन पहाडमा। मलाई थर्ड सिटमा राखेँ, यस्तो चेपारो थियो नि आमामा, भिड अब क्या हो। सन्डेको दिन पनि पऱ्यो फेरि एक त हो, गलत टाइम नै थियो। केही मैले भिडियोहरू उयोहरू गर्नै सकिनँ। त्यहाँदेखि मैले बिस्तारै बिस्तारै भिडियो बनाउनु थालेँ। मेरोमा त्यो के भएर होला कि फोनमा त ब्याट्री त एकदम छिटो खतम हुँदै गयो है। यो सानो लिक हो, यहाँबाट शिमला जाने बाटो हाम्रो दार्जिलिङमा जस्तो हिँड्छ हो, क्या मजाको देखेको छ है बिहान बिहान। त्यहाँदेखि दिल्ली राति 6 बजी आइपुगिसकेको थिएँ। दिल्ली 6 बजी आउँदाखेरि अब यति साह्रो अब भयो कि अब घरमा मैले आइपुगेँ भन्नु लागि पनि ब्याट्री बाँचेन हो। त्यहाँदेखि मैले यताउता यताउता गरेर घरमा चाहिँ इन्फो गर्नु लागि मोबाइलहरू हल्का फुल्का दाहिने बायाँ चार्ज गरेर घरमा टेन्सन मान्छ भनेर चाहिँ अब टेन्सन त मान्छे मान्छ नि त होइन। 6 बजी अब ल्यान्डिङको टाइम थियो, त अब यति बेलासम्म गरेन भन्ने हुन्छ भनेर चाहिँ मैले यताउता जुगाड गरेर चाहिँ मैले फोन गरेर म ठिकठाक छु बताइदिएँ। त्यसको बादमा धेरै टाइम भइसकिसकेको थियो। अन्त ट्रेन पनि आउँदै नआएको फेरि क्या ढिलो, अब त्यो भन्दाखेरि पछाडिको ट्रेनहरू आइगयो, त्यसले चाहिँ सिग्नल पाएन होला कि हाउडाबाट आउँदो रहेछ त्यो आज अहिले आएको कालकामा आएको ट्रेन चाहिँ। त त्यस्तै भयो। त यो भिडियोहरूलाई चाहिँ मैले हिजोको भिडियो चाहिँ यताउता यताउता गरेर हालिदिएको छु है। हजुरहरूले सपोर्ट गर्नुहुन्छ भनेर मलाई पुरा आशा छ। आज चाहिँ म मजाले अब बनाउँदै जान्छु र हामी यहाँबाट 2 घन्टा 3 घन्टाको यात्रा गर्छौँ। त्यसको बादमा हामी आफ्नो सेन्टरमा पुग्छौँ है। त्यहाँनिर अब अटो बन्द हुन्छ, तर पनि म तपाईँहरूलाई रिटायरमेन्ट हुँदाखेरि कस्तो हुँदो रहेछ त्यो पुरा प्रयास गर्छु है। त भिडियोहरूलाई चाहिँ बिना स्किप गरेर हेर्दै गर्नुहोस् र शिमलाको मजा लिनुहोस् है। त्यति भन्दै म अब होटेल पुग्नु आँटिसकिसकेँ है। म होटेल पुगेर फेरि अगाडिको के छ है, साहबहरूले के के भन्छ, अब ट्याक्सीहरू कति बजी जाने हो र त्यही टाइममा हामी अगाडि निक्लिन्छौँ। ओके, अब चाहिँ होटेलमा जान्छु, त्यहाँ बातहरू मार्नु पर्यो। यो मङ्गलम अस्कर त यहाँ छ, यहीँनिर होला, मङ्गलममा होला। म भित्र पस्छु है साथीहरू। ल, हामी अब यो होटेलदेखि पनि अगाडि बढ्नु लागि गइरहेको छौँ। मेरो नम्बरी भेटेको छु आज। कति साल बादमा भेट्यौँ हामी?
अनि ए भयो।
खै आयो हल्लो भनिदेऊ न अन्त।
हाई, हामी भेटियो।
आम्बो, हामी भेट्यौँ कति वर्ष भयो भेट्यौँ नम्बरी?
कति बेला युएनदेखि भेटै छैन।
युएन जाँदाखेरि भेट्यौँ है हामी। ल, अब हामी बसमा अब जाने हो फेरि अगाडिको यात्रा कता अरे? शिमला है। सररै बसमा जाने हो। अरू फ्यामिलीहरू पनि छ, हाम्रो गुरुजी साहबहरू पनि। हामी अब यो होटेलको रुमबाट अलबिदा है। कहिलेदेखि अब हो ऊ चाहिँ हामी सँगै भर्ती भएको है, सँगै कुदेको।
51 53 51 53।
चौवन चाहिँ पहिल्यै गयो है,
अँ।
चौवन चाहिँ पहिल्यै गयो। हामी सँगै भर्ती भएको, सँगै ट्रेनिङहरू गरियो र अब सँगै फेरि पेन्सन पनि आउट हुँदैछौँ है।
आउट है।
आज अब भेट्यो, अब हाम्रो रमझम हुन्छ। 21 दिन हामी फेरि सँगै बसेर फेरि आफ्नो आफ्नो घर जान्छौँ है। ल, हामी अगाडि बढौँ अब। ल जाउँ होइन नम्बर लाग्नु ल।
ल जाउँ।
ए हाम्रो बस यही हो, यही हो। हामी हिँडेको है।
अब
तिम्रो जुङ्गा त पहिलाको जस्तै छ रहेछ त अन्त, एक दुईवटा मात्रै के हो।
ए होइन, त्यो होइन, देखियो।
यो चाहिँ चण्डीगढ हाइवे रोड आयो।
केबुल कार। ए साला।
ओह्रालो गयो भने चण्डीगढ, उकालो गयो भने चाहिँ शिमला।
गिर गया अरे। अच्छा, पीछे वाला गाड़ी का आपने तो हमें ढुक ढुक बना दिया। दार्जिलिङ सेम हो नि अब यो त हो।
ए ल ल हुन्छ। ल हुन्छ।
अब यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्छ यतापट्टि। यहाँनिर रेलवे स्टेसन पनि छ, सानो ट्र्याक भएको। उत्तरी रेलवे धरमपुर हिमाचल। यो बाटो नन स्टप गयो भने चाहिँ शिमलाहरू जान्छ। अब हामी चाहिँ यहाँबाट फेरि यता जाने। यो बाटो चाहिँ अलिक सानो छ हो। यहाँ चाहिँ एकदम कन्जस्टेड छ। धरमपुर बजारहरू।
कोई बात नहीं, कोई बात नहीं। अभी गाड़ी आगे खड़ी कर देंगे ना, फिर देखना कहाँ एटीएम देखो कहाँ है।
एटिएमहरू त परै छ हौ, धरमपुरमै छ त। ए यसलाई पैसा दिनुको लागि गुगल पे छैन रे यसकोमा। यहाँ तल छ स्टेसन। अब यहाँबाट चाहिँ हामीलाई आधा घन्टा पौने घन्टा लाग्छ। यो तल स्टेसन धरमपुर स्टेसन। यो चाहिँ
ए ट्रेन हो।
बिहान तल 7 बजी हिँड्नु आँटेको थियो नि यहाँको लागि क्या।
कोई एटीएम ना आगे आएगा, देख लेना ना। एटीएम आगे आएगा अभी ना कोई।
अहिले चाहिँ हामी धरमपुर बाटोमा चाय खानुको लागि रोकेको। यहाँ तल होटेल जाने रहेछ, होटेल रहेछ। यो बाटो चाहिँ नयाँ बनाउँदै रहेछ है। परतिर गाउँहरू हेर्नुहोस्। हाम्रो श्याम उस्ताद पेन्सन आउट हुनु लागि गएको अरे। अब त्यो स्ट्याचु जस्तो भएर उभिरहन्छ हौ। मे हुन भन्दै। के के किन्नु?
ल ल हुन्छ म ल ल।
चिया पिउँ है। अब हामी यहाँ चिया पिने हो भैयाकोमा।
तपाईँ कहिले तपाईँ कहिले हो? ल ल तपाईँ कहिले आउट हो? तपाईँको रिपोर्ट कहिले हो?
यहाँ पिने हो चिया हामी।
तपाईँको रिपोर्ट कहिले हो?
सापहरू फोटो खिच्दैछ।
जुनमा?
यहाँ पर हेर्नु त कस्तो दामी देखेको छ। हामी चाहिँ यो बसमा आएको। सोलनहरू चाहिँ यहाँ पर पर्छ होइन, यही बाटो जान्छ सोलनहरू, उताको बाटो पनि जान्छ। अब हामी चाहिँ पुग्नु आँट्यौँ, यो बाटो आएको हामी अहिले। अब हामी 10-15 मिनटमा हामी पुगिहाल्छौँ हाम्रो जग्गामा है। हेर्नु न कस्तो जान्छ, हाम्रै दार्जिलिङ सेम हो, पहाडी एरिया। अहिले हामी अब जाने हो परतिर। फार्महरू मजाको छ, जाडो त बढी छ निकै मजाको भइसकेको रहेछ जाडो चाहिँ। हेलो हेलो बन, Hello one, hi. ल साथीहरू, अब हामी बिस्तारै बिस्तारै पुग्दैछौँ है। म चाहिँ त्यहाँ अब पर हाम्रो गेट आउँछ होइन, त्यो इन्ट्री गेटदेखि चाहिँ म भिडियो अफ गर्छु है। यो भिडियो चाहिँ हजुरहरूले भोलि पाउनुहुन्छ है 6 बजे। त तपाईँहरूले प्लिज सपोर्टहरू चाहिँ गरिदिनुहोस् है। अन्त म भिडियोहरू बनाउँदै तपाईँहरूलाई देखाइरहने छु है। म चाहिँ यहाँनिर बसेर तातोमा चिया पिँदै बसिरहेको छु। अब हामी चाहिँ चिया पिएर जान्छौँ। भैयाले नानीलाई म्यागी सेगीहरू बनाएर दिँदैछ, नानीहरू भोकाउँछ भनेर चाहिँ खाजा खिलाएर लगेको हामीले हो। मुछा चाहिँ तर दामी छ है बुढोको। बे है, क्या झुकेका नहीं अरे।
एक मैगी का कितने हैं? एक मैगी का कितने रुपए है?
एक मैगी 35।
35।
अम्बो 35 रुपिस। ल ल, अब हामी यहाँबाट खाजा चिया खाएर चाहिँ निक्लिन्छौँ है साथीहरू। ल नम्बरी, हाम्रो अब यात्रा पनि खतम भयो है। बेलुका जाने हो, खाने हो, सुत्ने हो होइन। चिसो छ नि है, है चिसो भएको बिहान चाहिँ दामी हुन्छ होला चिसो क्या हो। कति बज्यो हेर त घडी?
घडी छैन हौ न।
हँ?
1:20 भयो।
1:20 भयो? ए करेक्ट टाइममा छ। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा खतम हुन्छ हो, यहाँसम्म मात्रै हो। यहाँदेखि उता चाहिँ हामीले भिडियो बनाउनु पाउँदैनौँ। फेरि भेटौँला अर्को ब्लगमा, तबसम्मको लागि bye bye, take care, bye bye भन्ने नम्बर। बाई।